Ayush Singh Thakuri, oh my god, celebrity भयो है तिमी। हामी आजभन्दा 2 वर्ष अगाडि जुन मैले टिकटक चलाएर आउँथेँ, म लाइभ होस्टिङ गरेर आउँथेँ, त्यो बेलामा तिमीलाई देख्दाखेरि क्युट होइन, कर्ली कपालवाला क्युट कति राम्रो लाग्छ भन्थेँ कि म। प्रवेशहरूसँग कुरा गर्थेँ, स्टोरीहरूसँग कुरा गर्थेँ, कति राम्रो छ है त्यो बाबु भनेर भन्थेँ कि मैले। मभन्दा त तिमी 2 इयर्स सानै हो होइन। सो भन्थेँ, तिम्रो जुन त्यो कर्ली कपाल छ नि, तिम्रो त्यो नै लाइक क्युटी पाई प्रतीक थियो कि। तर त्यो जसरी तिम्रो कपाल घुमेको छ नि, बटारिएको छ नि, तिम्रो मन त त्योभन्दा पनि चार विधि बटारेको रहेछ के। एउटा कुरा म के भन्न चाहन्छु भने, तिम्रो आमाले जस्तो सुकै गल्ती गरेको होस्, जेसुकै गल्ती गरेको होस्, गल्ती पनि त्यो यति पार गर्ने गल्ती त गरेको छैन। किन भन्दाखेरि 2 वर्ष अगाडि मात्र एलिजेलाई भेट्नुभन्दा अगाडि तिमीले आफ्नो लाइभमा चाहिँ भिडियो देखाएर, फोटो देखाएर चाहिँ यो मेरो मम्मी, यो मेरो मम्मी हो, मेरो मम्मीको स्ट्रगल, मेरो मम्मीको दुःख, मेरो मम्मीको पीडा कुरा गरेर साध्य छैन, मेरो मम्मीको तारिफ भनेर भनेको थियो एक दिन होइन। मैले त्यो भिडियो हेरेर म यति धेरै रोएको थिएँ कि यत्रो सानो उमेरमा कति धेरै, एउटा छोरा भए पनि मान्छेले भन्छ नि त, एउटा छोरा मात्रै हुनु हुँदैन, छोरी पनि चाहिन्छ, छोराछोरी दुइटा भयो भने बुझ्छ भन्छ, तर एउटा छोराले पनि हेर कति बुझेको भन्ने लागेको थियो मलाई। तिम्रो मम्मी 15-16 वर्षको उमेरमा विधवा हुनुभयो, तिमीलाई कति दुःख गरेर पाल्नुभयो। तिमीले एउटा कुरा, तिमीले जतिखेर पनि हजुरमा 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 भन्छौ नि, हजुरमा मामाहरू भनेको त मम्मीसँग जोडेको पर्सनहरू हो नि त। मम्मी बिना त मामाहरू हजुरआमाहरू त हुँदैन थियो होइन। त्यही हजुरआमाकै छोरी हो नि त, त्यही मामाहरूकै दिदी हो नि त होइन। अनि अर्को कुरा भनेको तिमीभन्दा अगाडि तिम्रो मम्मी हो भनेपछि तिम्रो मम्मीलाई नै त्यस्तो अपहेलना गरेर निकालिसकेपछि तिमीलाई आफ्नो सोध्छ भनेर के चाहिँ ग्यारेन्टी छ? तिम्रो पैसाको पछाडि परेको हो उनीहरू। मैले पनि बुझेको छु नि त, मैले पनि सानैदेखि भोग्दै आएको छु क्या। मैले पनि मेरो मम्मी गलत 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 हो, यो आइमा यस्तो यस्तो भनेर सुनेर मैले पनि मेरो मम्मीलाई जहिले गलत सोच्थेँ, म बिग्रिनु जस्तै साथीहरूसँग हिँड्ने, तिमी गलत हो, तिमीले भनेको मान्दैन, हामी त ड्याडले भनेको कुरा मान्ने, हामी त मामा घरले भनेको कुरा मान्ने, हामी त ठुलो मम्मीहरूले भनेको कुरा मान्ने, तिमी त गलत हो, तिमी यस्तो रहेछ र तिमीलाई यस्तो भनेको रहेछ भन्यो। तर जब म बुझ्ने भएँ नि, मेरो आमा चाहिँ कुनै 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 सिचुएसनमा पनि गलत रहेनछ भनेर, तब मैले बुझेँ कि मेरो आमाको स्ट्रगल, मेरो आमाको दुःख पीडा होइन। एउटा उमेरमा हुन्छ, जानु मन लाग्छ, हिँड्नु मन लाग्छ, उनीहरूलाई पनि त हाम्रो जस्तो। तिमीलाई 20 वर्षको उमेरमा बुढी चाहिन्छ भने उसलाई 16-17 वर्षको उमेरमा विधवा भइसकेपछि कस्तो टर्चर भयो होला त्यो टाइममा, सोच त। त्यो टाइममा कति धेरै उसलाई पीडा भयो होला। अहिलेको जमानामा त एउटा छोरी मान्छे एउटा सिङ्गल भएर बसेकी छिन् भने उसलाई कति दुःख पीडा सहनुपर्छ, कति मान्छेहरूको टर्चर सहनुपर्छ, अलिकति लुगा लगाइबाट पनि सुन्नुपर्छ, ए यस्तो लुगालाई यस्तो गरेर हिँड्यो भनेर होइन। समाजको कति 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 टर्चर हुन्छ भन त। अनि अर्को कुरा भनेको एउटा विधवा भइसकेपछि पुरुष प्रधान देशमा चाहिँ हेर्ने नजरै बिल्कुल गलत हुन्छ। एउटा कन्ने केटीलाई त हेर्ने नजर गलत हुन्छ भनिसकेपछि एउटा विधवालाई हेर्ने नजर त गलतै हुन्छ। अर्को कुरा, केटी मान्छेको दुश्मन केटी नै हुन्छ, घर परिवार नै हुन्छ, घरको दिदीबहिनी नै हुन्छ, घरको दाजुभाइ नै हुन्छ। यो कुरा मलाई ग्यारेन्टी थाहा छ। धेरैजना छोराछोरी भयो भने चाहिँ ए यस्तो हुन्छ भने अह, एउटा भाइको खेदो खन्ने दाजुहरू हुन्छ, दाजुको खेदो खन्ने भाइ हुन्छ, बहिनीको खेदो खन्ने दिदीबहिनी हुन्छ, त्यस्तै हुन्छ। अनि अर्को कुरा भनेको जन्म दिएको सन्तान होइन, तिमी त एउटा छोरा हो नि त, तिमीलाई यति दुःख गरेर तिमीले पनि कुनै कुनै कुरा त बुझेको होला हौ आमाको होइन। आमाले अहिलेसम्म यत्रो मैले कतिवटा भिडियो हेरेँ होइन, नानु दिदीले चाहिँ कहिले पनि तिम्रो बारेमा र एलिजेको बारेमा कुरै गर्नुभएको थिएन होइन। जब जब तिमीहरूले कुरा गरेपछि तिमीहरूले त्यो एलिजेले किन अमेरिकामा छ भन्नु होइन, एलिजेले लाइक तिम्रो आन्टीलाई चाहिँ मम्मी भन्नु, त्यो होइन नि त। तिम्रो मम्मीको बिहे भएको छ भनेर पहिला पनि थाहा थियो हामीलाई भिडियोहरू हेर्दा, तर ढाकछोप भइरहेको थियो नि त त्यहाँ, तिमीहरूले नै ढाकछोप गरिरहेको थियो होइन। उसले बिहे गरेर गयो, बिहे गरेर गए पनि त आफ्नो परिवार पनि हुन्छ, अब गऱ्यो होला, जग्गा जमिनको के के भयो होला, त्यो तिमीले बोल्ने कुरा होइन नि त। तिम्रो मामाहरूले सिकाएर तिमीले बोल्ने कुरा होइन। तिमी अलिक ठुलो हो, त्यसपछि तिमीले भन, सोध गएर आमालाई, तपाईँले जग्गा कहाँ राख्नुभयो, किन बेच्नुभयो भनेर। अहिले तिमी जुन बाबालाई चाहिँ तिमीले देखेको पनि छैनौ, बितिसक्यो, तिमी त्यो बाबाको चाहिँ नाम लिएर चाहिँ मेरो बाबा हजुर, मेरो बाबा हजुर भन्छ। त्यो आमाले तिमीलाई यति दुःख गरेर त्यो 6 दिनको टुरोलाई ल्याएर यत्रो दुःख गरेर गर्यो, तिमीलाई हेर्नुको लागि पैसा चाहिन्छ, पैसा थाहा छ सबैलाई। तिमीले के सोचेको छौ, तिमीलाई फ्रीमा हेर्छ जस्तो लाग्यो तिम्रो सबै सन्तानहरूले? तिमीलाई पाल्नको लागि तिमीलाई पैसा पेमेन्ट गर्नु पर्थ्यो होला मम्मीले। त्यही भएर मम्मी एउटा पुलिस भएर हिँडिसकेपछि सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, हिँड्नुपर्छ। केटाकेटी भन्नै मिल्दैन। उसले केटासँगै हिँड्नु पर्ला, कहिले केटीसँगै हिँड्नु पर्ला, त्यो तिमीले भन्ने कुरा होइन। तिमीले त त्यो चरित्रमाथि नै हत्या गर्यौ क्या आयुष। तिमीले त्यस्तोको कुरा साइड लाग त्यस्तो भन्ने होइन क्या आमालाई। तिमी त 21 वर्ष पुगिसक्यो थाहा सबैजना, मैले धेरैजना देखेको छु क्या आफ्नो आमालाई नराम्रो भन्ने, निनीहरूको कुरा सुनेर आफ्नो आमालाई नराम्रो भन्ने धेरैजना, मै पनि थिएँ, मैले भनेँ नि त। तर आमा कुनै कुनै ठाउँमा गलत भए पनि छोराछोरीको लागि गलत हुन्छ, आफ्नो बुढाको लागि गलत हुन्छ। धेरै टर्चर सहन नसकेर पहिला जान्छ, कसैले माया दिन्छ कि भन्ने आशमा केटी मान्छे। तर पनि केटी मान्छे दोषी हुन्छ। यो पुरुष प्रधान देशमा केटी मान्छे कहिले पनि सही हुँदैन। एउटा बुहारी मान्छे भइसकेपछि आइसकेपछि घरमा सहेर बस्दा पनि हुँदैन, नसहेर बस्दा पनि हुन्छ। अब एलिजेलाई दोष दिनु पर्ने कारण त छैन, ऊ 2 वर्ष त भयो आएको भन्दा। एलिजे नआउनुभन्दा अगाडि तिम्रो आमा त तिम्रो लागि त परी थियो नि त, नान्दिलले पनि भन्नुभएको थियो नि त। एलिजे आइसकेपछि सबै थोक ऊ भयो, ठिकै छ। तिमीले एलिजेलाई सबै थोक मान, तिमीलाई सहयोग पनि गरेकी होलिन्, यताउति गरेको होला, तर आमालाई पनि तिमीले त्यस्तो भन्ने अधिकार छैन कि आयुष। हेर, मैले तिमीलाई मैले आफूले भोगेको कुराबाट मैले सिकाइरहेको छु। जब आमाको मृत्यु भएको जुन मैले लास देखेँ नि, तब मलाई महसुस भयो कि मैले कति टाइम चाहिँ मैले यत्तिकै वेस्ट आमालाई आफ्नो दुश्मन सोचेर बिताएछु। अब मलाई आमा चाहिन्छ भन्दा पनि आउँदैन। तिम्रो बुढीले तिम्रो साथ छोड्न सक्छ, तिम्रो मामाहरूले तिम्रो साथ छोड्न सक्छ जब पैसा हुँदैन, तर तिम्रो आमा बितेरै गयो भने पनि तिम्रो टाउकोमा हमेसा आशीर्वाद राखिरहेको हुन्छ क्या, यति थाहा छ क्या आमाको आशीर्वाद भनेको। अहिले म एक्लै छु, तर आमा बाउ दाजुको लागि लडाइँ गरेर म एक्लै छु, म खुसी छु, म एक्लै छु, म खुसी छु। कस्तो कस्तो सिचुएसनबाट गुज्रिनुपर्छ एउटा छोरी मान्छे, थाहा छ तिमीलाई? अनि अर्को कुरा, सबैलाई आफ्नो बनाएर तिमीले आमालाई एक्लो बनाएको छौ नि, तिमी कहिले पनि खुसी हुँदैन। त्यो तिम्रो महल छ नि, 2 दिनको सिँगार मात्रै हो, त्यसपछि तिम्रो त्यो महलै भए पनि चकनाचुर हुन्छ क्या। त्यो महल भुइँचालोले नभत्के पनि तिमी आफै चकनाचुर हुन्छौ क्या। आमाले बेस्याइ गरेर कमाएर पैसा ल्यायो भने पनि त्यो छोराछोरीको लागि, त्यो परिवारको लागि ल्याएको हुन्छ। आमा कहिले पनि गलत हुँदैन भने नि। आमा गलत हुन्छ होला कुनै सिचुएसनमा, कस्तो नबुझ्ने हुन्छ होला आमा बाउ, तर त्यो पनि गरेको आफ्नै छोराछोरीको लागि हुँदो रहेछ कि, बुझ्यो? अनि नानु दिदीको हरेक भिडियोहरू, नानु दिदीलाई पर्सनली नै गएर भेट्यो भने पनि उसले आफ्नो कहानी भनिराखेको छ नि त। तिमीले आफ्नो मम्मीको चरित्रमाथि हत्या गर्ने छोरा भनिसकेपछि एउटा पपुलारिटीको लागि तिमी यतिसम्म यस्तोसम्म हुन्छ भनेर मैले सोचेको थिइनँ क्या। म त अहिले खुसी लाग्छ क्या यस्तो तिमीहरूलाई देख्छु, अरू अरूलाई देख्छु होइन। मैले त मेरो मम्मीको लागि, मेरो डेडीको लागि, मेरो दाईको लागि लडाइँ गरेर मैले सबै सन्तानसँग मुख मोडेँ। मेरो मम्मी ड्याडी, मेरो ड्याडी छ, मेरो मम्मी पनि बितेर गए पनि मसँग छ, मेरो दाई छ होइन। सबैजना बुहारी होस् या छोरी होस्, म त्यही भन्न चाहन्छु कि कसैको छोरी ल्याएर उसलाई अत्याचार गर्ने, बुहारी आइसकेपछि त्यो घरमा रजाइ गर्ने, त्यो घरमा आउनुभन्दा अगाडि उसको छुट्टै परिवार हुन्छ, उसको बुढाको या उसको बुढीको छुट्टै परिवार हुन्छ। जसरी उसको बुढीको परिवारलाई उसको माया लाग्छ भने त्यसरी नै उसको बुढालाई पनि त उसको परिवारको माया लाग्छ भनेर बुझ्नुपर्छ के। एलिजेले पनि सम्झाउनु पर्ने हो सबैजनालाई। म भन्छु कि जस्तै मेरो घरमा मेरो भाउजू हुनुहुन्छ, मेरो दाई छ, मेरो डेडी छ। भाउजूको परिवारलाई जति भाउजूलाई माया लाग्छ नि, त्यति नै त मेरो दाईलाई पनि त मेरो माया लाग्छ होला, मेरो डेडीको माया लाग्छ होला, मेरो मम्मीको माया लाग्छ होला। त्यो कुरामा उसले बोल्ने अधिकार कहिले पनि हुँदैन के। जति कि उसलाई मेरो दाईले उसलाई बोल्न दिँदैन, उसको ठाउँमा बोल्दैन भने उसले पनि त्यही गर्ने हो कि घरमा। कहिले पनि उसको तेरो बहिनीसँग यस्तो गर, तेरो बाउसँग यस्तो गर भन्ने सिकाउने कुरा होइन के। म यस्तै हो, मैले पनि सहेर बसेको छु, धेरैजनाले सहेर बसेको छ, मेरै साथीले सहेर बसेको छ कति वर्ष। उसको बाउसँग नबोल, उसको बहिनीसँग नबोल, उसको दाजुसँग नबोल, कहिले पनि भन्दैन। त्यस्तो गर्नुपर्छ क्या सबैजनाले। जति उसको परिवारको उसलाई माया लाग्छ त्यति त उसलाई पनि उसको परिवारको माया लाग्छ होला नि। जस्तै त्यो मामाले आफ्नो आमाको बारेमा ए आमा मेरो ज्यान हो, मेरो जिन्दगी हो भनेर हालेको छ, हो त्यसरी नै त्यो भान्जालाई सिकाउँदा हुँदैन। तिम्रो मम्मी हो, त्यो जाँठाले के सिकाउँछ त्यो बजियाले? त्यो हेर्दाखेरि नै त्यो मलाई यस्तो रिस उठ्छ। पहिलादेखि तिनीहरूको फ्यामिलीमा केही न केही त गडबड छ जस्तो लाग्थ्यो कि त्यो आयुषलाई एकोहोरो बनाइरहेको छ, किनभने मलाई पनि बनाएको थियो नि त, मलाई पनि मेरो आमाको खिलाफ बनाएको थियो नि त। मैले बुझ्न धेरै टाइम लगाएँ।
15-16 वर्ष लाग्यो मलाई पनि। तर पनि म मेरो मम्मीको लागि म झगडा गरेर बस्थेँ, मेरो डेडीको लागि झगडा गर्थेँ, मेरो दाईको लागि झगडा गर्थेँ। मेरो लागि कहिले पनि मैले कसैसँग झगडा गरिनँ आफ्नो मान्छेहरूसँग, बुझ्नुभयो नि? त्यही भएर आयुष, तिमीले यस्तो गरेको गलत हो कि, यो धेरै गलत हो कि आयुष।